शब्द दोहोऱ्याइनँ मैले।
यो शब्दमा पीडा देखेँ यो गीतमा मैले, तिमीलाई छोडेपछि होइन, त्यो शब्द अझै पनि याद छ तपाईँलाई उहाँको?
अलि हजुर मलाई त्यस्तो याद भन्दा पनि
तपाईँ त भावुक हुन थाल्नुभयो। याद कतिको आउँछ तपाईँलाई उहाँको?
यादहरू त आउँछ, याद भन्दा पनि मेरो बाबुहरूलाई उहाँको साथ अनि बाबाको नाउँ दिन नसक्दा चाहिँ पिर लाग्छ।
के भएको थियो खास त्यो दिन भन्नुहोस् त, भएको के थियो खास? नरुनुहोस्, जिन्दगी सहज छैन भनेर तपाईँले यो कुरा विश्वास गरिसक्नु भएको छ।
तर मलाई एउटा खाना खाने बेला पनि मेरो मन रुन्छ, तर लाइफमा मैले कसैको अगाडि आँसु देखाएको छैन। म जहाँ हिँड्छु जसरी हिँड्छु, आज चाहिँ खै कसरी
तर आज त देखियो नि आँसु, थाम्न सक्नु भएन।
म यस्तो बाटोमा हिँड्दा हिँड्दा पनि मैले मेरो दिमागले हरेक कुरा सोचेको पनि हुन्छु होइन, मेरो आत्मा रोइराखेको हुन्छ कि।
खास त्यो दिन के भएको थियो?
त्यस्तो भन्दा पनि अब सानै उमेरमा बिहे भयो, बिहे भइसकेपछि अब बाबा मम्मीको इच्छा पनि मैले धेरै तोडेर बिहे गरेको हो। हरेक
अहिले पनि तपाईँ यति राम्री हुनुहुन्छ, सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ, कतिपय केटाहरूले त म बिहे गर्छु भनेर प्रस्ताव पनि राखेका होला नै, होइन?
हजुर त्यस्तो त कति कति नि, तर मन लाग्दैन।
दिलको ढोका त खाली छ नि अहिले पनि तपाईँको।
तर खाली त छ, भर्न सकिँदैन।
कहिले बन्द हुन्छ त्यो?
हजुर
कहिले बन्द होला?
त्यो हुँदैन, अब त्यो सम्भावना पनि छैन कि। म त्यो दिलको ढोका बन्द गर्ने बेला मेरो छोराहरूलाई देख्छु कि म झलझली के साथी होलान् होइन, राम्रो किसिमले बोलेला हाँसेला होइन, तर म यही गीतले नै मेरो मन भुलाउँछु।
मैले त सुने अनुसार कता कता भित्र रूपले आफ्नो मनबाट कसैलाई मन पराउनु हुन्थ्यो भन्ने सुने। कसैले मलाई खोलेको गोप्य कुरो हो यो, मैले खोलिदिइहालेँ आज।
त्यो मन पराइन्थ्यो, तर त्यस्तो दिलमा चाहिँ ल्याउन सकिँदैन क्या।
त्यो दिलमा भित्र छिर्नलाई चाहिँ के गर्नुपर्छ? कतिपय दर्शकले हेरिराख्नु भएको होला, तपाईँलाई मन पराउने दर्शकले।
त्यो दिलमा छिर्नलाई त अब के भने म जस्तै मान्छे हुनु पर्यो, मैले सोचेकै जस्तो, किनकि मैले सोचेको जस्तो मान्छे पाउँदिनँ क्या म। यो
यदि अहिले कोही व्यक्तिले म तपाईँसँग विवाह गर्न चाहन्छु भनेर प्रस्ताव राखेको खण्डमा यदि उहाँ सक्षम व्यक्ति कोही, के हुन्छ त्यसको उत्तर?
नै छँदै छैन। 10 वर्षसम्म मैले हेरे छैन,
यो हिसाबले हेर्दै गर्दा कतै पुरुषप्रति आक्रोश छ कि जस्तो लाग्यो तपाईँको? हो,
छैन त्यस्तो।
पुरुष मन पर्दैन?
पुरुषलाई त म विश्वास गर्नै मन लाग्दैन प्रायः, तर सबै त्यस्तै नहुनु होला होइन।
नारीलाई गर्नुहुन्छ विश्वास?
नै म नारीलाई नै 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 म नारीलाई पनि विश्वास गर्दैन, किन नारीले गर्ने बेला हामी जस्तो एकल महिलाले अहिले बाटो हिँड्दा रुँदै हिँड्नुपर्ने कारण नारीले बनाएको हो।
अहिले त केटी केटी पनि विवाह गर्ने सिस्टम आएको छ।
म नारी भए पनि नारीलाई म त्यति सपोर्ट दिँदैन। एउटा मेरो घरको कान्छी छोरी थिएँ म, प्रेम विवाह भन्दा पनि अब त्यस्तो उमेरै थिएन कि मेरो, यस्तो अरूले नै फकाएर त्यस्तो बालापनमा के मलाई एउटा वाइ चाउचाउ दिएर लग्नु भएको हो।
प्रेम विवाह गर्नुभएको थियो।
त्यस बेला म बाबा मैले हजुरको धेरै मन दुखाएको छु, अहिले मेरो छोरी यसरी युट्युबमा आएर रोएको रहेछ, उसलाई मैले के कमी गरेको थिएँ र होइन, मैले एउटा मेरो छोरी दुःख पायो भने मैले हरेक कुराहरू मैले उसलाई यस्तो होइन रुन दिएको थिइनँ, आज किन रोको भनेर नसोच्नु होला। मेरो यो दुःखको आँसु पनि होला, कुनै खुसीको आँसु पनि होला।
जीवनमा ठुलो गल्ती गरे जस्तो लाग्छ अहिले यतिखेर।
मैले एकदम ठुलो गल्ती गरेको। मेरो त्यस्तै 13 वर्षको मेरो खुट्टा फ्र्याक्चर भयो, मिलले मतलब यो खुट्टा सबै पेलेर कुनै हड्डी पनि थिएन, मेरो यहाँको हड्डी काटेर यहाँ हालेको छ। त्यस बेला मेरो बाबा नभएको भए, मेरो बाबासँग पैसा नभएको भए सायद म हिँड्न पनि सक्ने थिएन, मेरो खुट्टा काटेर फालिदिन्थ्यो। र त्यस बेला पनि मेरो बुवाले घोरैमा घडेरी किन्ने भनेर बैङ्कमा पैसा जम्मा गर्नुभएको।
घोराई भनेको दाङ। दाङ।
हजुर, घर दाङ।
एकल महिला भएर यो समाजमा बाँच्न एकदम गाह्रो हुन्छ भन्छन् नि,
हजुर, एकदम गाह्रो, एकदम गाह्रो। हिँड्दा पनि गाह्रो, खाँदा पनि गाह्रो, सुत्दा पनि गाह्रो, एउटा ड्युटी जाने बेला पनि गाह्रो हुन्छ क्या हामी एकल महिलालाई। किन त्यसरी हेप्पी मागिन्छ हामीले? किन हामी पनि मान्छे हो।
कस्तो खालको गाह्रो अवस्था हुँदो रहेछ खास?
हजुर,
कस्तो खालको गाह्रो अवस्था हुँदो रहेछ?
कस्तो खालको भन्दा पनि अब दुईटा बच्चाहरू पालेको छ, मेरो दुईटा बाबुहरू छ, पालेर बस्दा पनि।
कति कति वर्षको हुनुहुन्छ उहाँहरू?
मेरो बाबु अहिले 19 वर्षको, एउटा 15 वर्षको।
माया
उहाँको कुनै पल पनि छैन म सम्झेर रुने, उहाँको कुनै क्षण पनि छैन।
अहिले चाहिँ याद आउँछ कि आउँदैन?
हजुर,
अहिले याद आउँछ हालसाल यतिखेर?
मेरो जिन्दगी एक्लो भयो भन्ने याद आउँछ होइन। अब बच्चामा बिहे गरेर बिहे गर्ने बेलाको चाहिँ याद आउँछ।
डिभोर्स गरेर छुट्नु भएको तपाईँहरू?
हजुर, मेरो डिभोर्सै भएको हो। हजुर,
अहिले त तपाईँले आफ्नो जीवनलाई आफ्नो ट्र्याकमा ल्याइसक्नु भएको छ नि, खुसी त हुनु पऱ्यो नि अब त, होइन? सधैँ रोएर अर्कालाई सम्झेर मात्रै पनि त जीवन नजाला नि।
म आधा खुसी छु, आधा दुखी नै छु। किनभने
तर तपाईँसँग विवाह गर्दा नि के गर्नु नपर्ने, छोराहरू पनि एडभान्समा पाउने उहाँहरूको पनि त एउटा राम्रै छ नि त,
हुँदैन त्यो,
हुँदैन?
त्यस्तो। किनभने मैले मेरो बच्चाहरूप्रति एकदम दुखी छु। म हिजोसम्म।
हुन त दुईटा आँखा नै प्यारो हुन्छ है मान्छेको, एउटा आँखा भएन भने अपाइज हुन्छ क्या।
हजुर हजुर,
दुईटा छोराहरूमध्ये कसलाई धेरै माया गर्नुहुन्छ? मैले यो प्रश्न मेरो गलत छ र पनि मैले सोध्न पुगेँ तपाईँलाई, त्यसको लागि क्षमा चाहन्छु।
मलाई दुइटै बच्चाको माया लाग्छ, तर जेठोको माया अलि लाग्छ। किन माया भन्दा पनि अलि कान्छो जस्तो चलाक छैन क्या, त्यस कारणले माया लाग्छ।
ए ए
महिला, दुईटा बालक, त्यही नि त्यस्तो अपराध बालक पनि अपाङ्ग हो। एक महिलाले उसलाई खुवाउनु, चुठाउनु, हिँडाउनु, डुलाउनु, पढाउनु, दबाई पानी गर्नु, उनीहरूको इच्छा पुरा गर्नु बेला एकल महिलालाई के कस्तो हुन्छ? हजुर, त्यो हजुरलाई पनि अब थोरै धेरै त थाहा होला।
साथमा कुराकानी गर्नको लागि यतिखेर गायिका हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँ गायिका हुनुहुन्छ अनि फेरि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको महिला विभागको अध्यक्ष पनि हुनुहुन्छ, घर पनि सम्हालिराख्नु भएको छ, यति धेरै काम कसरी गर्नुहुन्छ?
हजुर, सकिन्छ। महिलाले आँटेपछि जुनसुकै कुरा पनि अब दुःखै हो, परिश्रम हो गर्ने। अब मन त अब रिल्याक्स गरेर पनि हिँड्न त मन लाग्छ नि त,
मनलाई चाहिँ है त्यस्तो हुन्छ, रिल्याक्स गर्न मन लाग्छ।
त्यस्तो हुन्छ पनि, तर दुःख पनि गर्न सकिन्छ। त्यो कुनै ठुलो कुरा होइन, म ठुलो कुरा मान्दिनँ। म धेरै दुःख परिश्रम गरेर आएको मान्छे हो। मलाई त्यस्तो दुःखमा रमाउनु भन्दा, सुखमा रमाउनु भन्दा दुःखमा रमाउनु एकदम मजा लाग्छ।
जीवनमा धेरै दुखी भयो भन्नुभयो नि, कस्तो खालको जीवन जिउनु भयो तपाईँले खास भन्नुपर्दा?
देख्नेलाई त रमाइलो होला, तर म रमाएर म कहिले जिन्दगीमा हिँडेन। एउटा नयाँ फाटो लुगा लाएर हिँड्दैमा, आँखामा उज्यालो देख्दैमा कहिले उज्यालो हुँदैन। मान्छेले देख्न सक्नुपर्छ मनभित्रको उज्यालो। मनभित्रको उज्यालो मलाई कहिले पनि भएन।
गायिका बन्नुभयो, यो क्षेत्रमा चाहिँ कसरी आउनु सफल हुनुभयो खास?
हजुर, यो क्षेत्रमा सोख त मलाई बचपनदेखि नै हो। म स्कुलहरूमा पढ्दाखेरि गीत गाउने, डान्स गर्ने मेरो पहिल्यैदेखि इच्छा थियो। अब सानैमा बिहे भइसकेपछि त्यो इच्छा मैले पुरा गर्न सकिनँ उमेरमा चाहिँ। त्यसपछि पीडामा भएँ, यही पीडामा गीत सङ्गीतलाई लगेँ क्या। यी पीडामा यो मन बोलाउँदै मैले गीत सङ्गीतलाई अगाडि लगेँ। त्यति अगाडि पनि गएको छैन म अहिले, किनभने घर सम्हाल्नुमा मलाई धेरै दुःख छ, त्यसकारण।
पीडाको कुरा गर्नुभयो, त्यो पीडाभित्र पनि तपाईँको शब्दमा पनि मैले पीडा देखेँ क्या।
हजुर,
यो खास यो पीडाको कुरा गर्दाखेरि यो पीडा चाहिँ के रहेछ खास तपाईँको विचारमा?
अब पीडामा के रहेछ भन्दाखेरि पनि अब एकल महिला, दुईटा बालक, त्यही नि त्यस्तो अपराध बालक पनि अपाङ्ग हो। एक महिलाले उसलाई खुवाउनु, चुठाउनु, हिँडाउनु, डुलाउनु, पढाउनु, दबाई पानी गर्नु, उनीहरूको इच्छा पुरा गर्ने बेला एकल महिलालाई के कस्तो हुन्छ हजुर, त्यो हजुरलाई पनि अब थोरै धेरै त थाहा होला। तपाईँ पुरुष हुनुहुन्छ, महिला त हुनुहुन्न होइन। कसरी उसले सङ्घर्ष गरेर अघि बढेको छ त्यो गर्नेलाई मात्रै थाहा छ, अरूलाई चाहिँ त्यति थाहा हुँदैन।
एकल महिला भएर यो समाजमा बाँच्न एकदम गाह्रो हुन्छ भन्छन् नि,
हजुर, एकदम गाह्रो, एकदम गाह्रो। हिँड्दा पनि गाह्रो, खाँदा पनि गाह्रो, सुत्दा पनि गाह्रो, एउटा ड्युटी जाने बेला पनि गाह्रो हुन्छ क्या हामी एकल महिलालाई। किन त्यसरी हेप्पी मागिन्छ हामीले, किन हामी पनि मान्छे हो।
कस्तो खालको गाह्रो अवस्था हुँदो रहेछ खास?
हजुर,
कस्तो खालको गाह्रो अवस्था हुँदो रहेछ?
कस्तो खालको भन्दा पनि अब दुईटा बच्चाहरू पालेको छ, मेरो दुईटा बाबुहरू छ, पालेर बस्दा पनि मेरो बाबु अहिले 19 वर्षको, एउटा 15 वर्षको, ठुल्ठुलो भइसक्यो।
कति कति वर्षको हुनुहुन्छ उहाँहरू? कति कतिमा पढ्नुहुन्छ उहाँहरू यतिखेर?
मेरो बाबुले अहिले भर्खर +2 गरेर बस्यो। एउटाले चाहिँ अब 5 क्लास पढेर छोड्नुभयो। त्यसपछि मैले उहाँलाई गाडी नै सिकाएको छु। उहाँको इच्छा नै, अब बच्चाको इच्छा विपरीत हामीले अरू कुरा गऱ्यो भने पनि उसको इच्छा पुरा हुँदैन नि त। त्यही भएर मैले उसलाई मम्मी गाडी सिक्छु भने मैले गाडी नै सिकाइदिएँ। अहिले पेन्टिङको काम सिक्दैछ।
तपाईँ गायिका पनि हुनुहुन्छ, सङ्गीत पनि सिक्नु भएको थियो कुनै बेला?
हजुर, मैले त्यस्तो सिकेर कलासै लिएर चाहिँ सिकेको होइन, म आफ्नो दुःखले मलाई सिकाएको हो। जुन दुःखमा शब्दहरू आउँछ, लय शब्दहरू आउँछ नि, त्यसबाटै मैले सिकेँ।
तपाईँको भाव र यो शब्दहरू सुन्दै गर्दा नि तपाईँले धेरै जसो सेन्टिमेन्टल गीतहरू गाउनुहुन्छ जस्तो लाग्यो हो।
हजुर, एकदम एकदम।
एउटा सुनाइदिनुहोस् न, एउटा सुनाइदिनु।
नजर नजर आँसु भन्छु आफै आफै झर्छ, बैगुनी र पापी निशा किन माया बस्छ, कसले भन्यो पश्चिमबाट घाम लाउँछ, सबै कुरा माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ, सबै कुरा माग सानो आँसु नमाग, तिमीले छोडेपछि रुन काम लाउँछ, तिमीले छोडेपछि रुन काम लाउँछ। शब्द दोहोऱ्याइन मैले अलि।
यो शब्दमा पीडा देखेँ यो गीतमा मैले, तिमीलाई छोडेपछि होइन, त्यो शब्द अझै पनि याद छ तपाईँलाई उहाँको?
हजुर, मलाई त्यस्तो याद भन्दा पनि
तपाईँ त भावुक हुन थाल्नुभयो। याद कतिको आउँछ तपाईँलाई उहाँको?
अब 15 वर्षमा बिहे भएको हो, यादहरू त आउँछ। याद भन्दा पनि मेरो बाबुहरूलाई उहाँको साथ अनि बाबाको नाउँ दिन नसक्दा चाहिँ पिर लाग्छ।
के भएको थियो खास त्यो दिन भन्नुहोस् त, भएको के थियो खास? तपाईँ त रुन थाल्नुभयो। नरुनुहोस्, जिन्दगी सहज छैन भनेर तपाईँले यो कुरा विश्वास गरिसक्नु भएको छ।
तर मलाई एउटा खाना खाने बेला पनि मेरो मन रुन्छ। तर लाइफमा मैले कसैको आँसु अगाडि आँसु देखाएको छैन। म जहाँ हिँड्छु, जसरी हिँड्छु, आज चाहिँ खोइ कसरी
तर आज त देखियो नि आँसु, थाम्न सक्नु भएन।
म यस्तो बाटोमा हिँड्दा हिँड्दा पनि मैले मेरो दिमागले हरेक कुरा सोचेको पनि हुन्छु होइन, मेरो हातमा रोइराखेको हुन्छ कि।
खास त्यो दिन के भएको थियो?
त्यस्तो भन्दा पनि अब सानै उमेरमा बिहे भयो। बिहे भइसकेपछि अब बाबा इच्छा, बाबा मम्मीको इच्छा पनि मैले धेरै तोडेर बिहे गरेको हो।
एउटा मेरो घरको कान्छी छोरी थिएँ म।
प्रेम विवाह गर्नुभएको थियो।
प्रेम विवाह भन्दा पनि अब त्यस्तो उमेरै थिएन कि मेरो, यस्तो अरूले नै फकाएर त्यस्तो बालापनमा के मलाई एउटा वाइ चाउचाउ दिएर लग्नु भएको हो। त्यस बेला म त्यति सानो थिएँ, बुद्धि थिएन कि। अहिलेको जस्तो भएको भए त अब 15-16 वर्षको त अब बिहे नै आफै मने राजी खुसीले नै बिहे गर्नुहुन्छ। त्यति बेला चाहिँ लाटो जमाना थियो। म झन् घरको कान्छी छोरी एकदम लाटी सोझी नै थिएँ, जति बोल्नुपर्ने कुरा होइन त्यो मलाई आउनु थिएन। म अहिले यो कलाकार क्षेत्रमा हिँडेर र मेरो दुःखले मलाई सिकाएको यसरी बोल्ने। घर फ्यामिलीमा एकदम इमान्दार, बाबा मम्मीले एकदम विश्वास गर्ने एउटा छोरी थिएँ म।
यतिखेर बाबा आमाको कतिको याद आउँछ?
मलाई आउँछ, मैले बचपनमा मेरो बाबाले पनि धेरै दुःख गर्नुभएको, मलाई बाबालाई सम्झेर एकदम।
उहाँहरू कहाँ हुनुहुन्छ यतिखेर? उहाँहरू कहाँ हुनुहुन्छ?
बाबा पनि घरमै हुनुहुन्छ।
उहाँले यो भिडियो हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु भने, मेरो बाबा मैले हजुरको धेरै मन दुखाएको छु। अहिले मेरो छोरी यसरी युट्युबमा आएर रोएको रहेछ, उसलाई मैले के कमी गरेको थिएँ र होइन, मैले एउटा मेरो छोरी दुःख पायो भने मैले हरेक कुराहरू मैले उसलाई यस्तो होइन रुन दिएको थिइनँ। आज किन रोको भनेर नसोच्नु होला। मेरो यो दुःखको आँसु पनि होला, कुनै खुसीको आँसु पनि होला।
जीवनमा ठुलो गल्ती गरे जस्तो लाग्छ अहिले यतिखेर?
मैले एकदम ठुलो गल्ती गरेको। मेरो त्यस्तै 13 वर्षको मेरो खुट्टा फ्र्याक्चर भयो। मिलले मतलब यो खुट्टा सबै पेलेर कुनै हड्डी पनि थिएन, मेरो यहाँको हड्डी काटेर यहाँ हालेको छ। त्यस बेला मेरो बाबा नभएको भए, मेरो बाबासँग पैसा नभएको भए सायद म हिँड्न पनि सक्ने थिएन, मेरो खुट्टा काटेर फालिदिन्थ्यो। र त्यस बेला पनि मेरो बुवाले घोराइमा घडेरी किन्ने भनेर बैङ्कमा पैसा जम्मा गर्नुभएको।
घोराई भनेको दाङ, दाङ
हजुर, घर दाङ 3 कट्ठा जग्गा 1.5 लाख पैसा मैले त्यतिखेर सकेको, योभन्दा 22 वर्ष अगाडि त्यतिखेर सकेको। मैले मेरो बाबालाई एकदम महान मान्छु। जस्तै मेरो बाबाले दुःख र परिश्रम गर्नुभयो नि, ठ्याक्कै मलाई त्यस्तै भयो क्या। त्यति दुःख गरेर हामी 5 बहिना छोराछोरीलाई हुर्काउनु भएको हो। मेरो हजुरबा इन्डियन फौजी। अनि कहिले
सुध्रिन सक्ने एक तपाईँहरू एक हुन सक्ने वातावरण थिएन त्यो बेला।
त्यति बेला थिएन, थियो पनि धेरै। 2 वर्षपछिसम्म पनि मैले बाटो हेरेर बसेँ। मैले भने कि ठिक छ श्रीमती भन्नुहुन्छ, छोराछोरी भन्नुहुन्छ भने होइन, म तपाईँले मलाई केही गर्नु पर्दैन, महिनामा 10,000 कमाएर दिनु मलाई, म बच्चाहरू पढाउँछु, म दुःख गर्छु।
माया
उहाँको कुनै पल पनि छैन म सम्झेर रुने, उहाँको कुनै क्षण पनि छैन।
अहिले चाहिँ याद आउँछ कि आउँदैन?
हजुर,
अहिले याद आउँछ हालसाल यतिखेर?
मेरो जिन्दगी एक्लो भयो भन्ने याद आउँछ होइन। अब बच्चामा बिहे गरेर बिहे गर्ने बेलाको चाहिँ याद आउँछ। त्यसपछि बच्चा पछि जन्मिसकेपछि उहाँले दिएको यातनाले गर्ने बेला मलाई याद आउँदैन।
ल ठिक छ, त्यो तपाईँको व्यक्तिगत जीवन रह्यो होइन।
हजुर
जस्तो डिभोर्स गरेर छुट्नु भएको तपाईँहरू,
हजुर, मेरो डिभोर्सै भएको हो। डिभोर्स गर्ने बेला सुद्धा मैले बाटो हेरेको। मेरो बाबा,
अहिले त तपाईँ गायिका पनि हुनुहुन्छ, अहिले त तपाईँले आफ्नो जीवनलाई आफ्नो ट्र्याकमा ल्याइसक्नु भएको छ नि, खुसी त हुनु पऱ्यो नि अब त होइन? सधैँ रोएर अर्कालाई सम्झेर मात्रै पनि त जीवन नजाला नि।
म आधा खुसी छु आधा दुखी नै छु, किनभने मैले मेरो बच्चाहरूप्रति एकदम दुखी छु। म हिजोसम्म
हुन त दुईटा आँखा नै प्यारो हुन्छ है मान्छेको, एउटा आँखा भएन भने अपाइज हुन्छ क्या।
हजुर हजुर,
दुईटा छोराहरूमध्ये कसलाई धेरै माया गर्नुहुन्छ? मैले यो प्रश्न मेरो गलत छ र पनि मैले सोध्न पुगेँ तपाईँलाई, त्यसको लागि क्षमा चाहन्छु।
मलाई दुइटै बच्चाको माया लाग्छ, तर जेठोको माया अलि लाग्छ, किन माया भन्दा पनि अलि कान्छो जस्तो चलाक छैन क्या, त्यस कारणले माया लाग्छ।
ए ए
तर मेरो दुइटै बच्चा अपाङ्ग छ, दुइटै बच्चा एउटै रोग हो, एउटै शरीर हो, जन्म एउटै हो, फेस एउटै हो, हात खुट्टादेखि शरीरको छाला भित्री रोग सबै एउटै हो, जन्मै त्यस्तै हो।
के भएको खास, के भएको, के भएको खास, के भएको खास भन्नु त?
त्यो कुनै ठाउँमा उसको इलाज पनि छैन।
जुम्लिया हुनुहुन्छ उहाँहरू? जुम्लिया
जुम्लेको जस्तै छ फेस, तर 4 वर्षको फरक हो। जुम्लेको सेम के तपाईँ हेर्नुभयो भने फोटोमा उनीहरू जुम्लेको जस्तै हो।
जुम्ल्या जस्तै है।
हजुर, जुम्लेको जस्तै। अनि हरगिज
अहिले पनि तपाईँ यति राम्री हुनुहुन्छ, सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ, कतिपय केटाहरूले त म बिहे गर्छु भनेर प्रस्ताव पनि राखेका होला नै, होइन?
हजुर त्यस्तो त कति कति नि, तर मन लाग्दैन।
दिलको ढोका त खाली छ नि अहिले पनि तपाईँको।
तर खाली त छ, भर्न सकिँदैन।
कहिले बन्द हुन्छ त्यो?
हजुर
कहिले बन्द होला?
त्यो हुँदैन, अब त्यो सम्भावना पनि छैन कि। म त्यो दिलको ढोका बन्द गर्ने बेला मेरो छोराहरूलाई देख्छु कि म झलझली के साथी होलान् होइन, राम्रो किसिमले बोलेला हाँसेला होइन, तर म यही गीतले नै मेरो मन भोलाउँछु।
मैले त सुने अनुसार कता कता भित्र रूपले आफ्नो मनबाट कसैलाई मन पराउनु हुन्थ्यो भन्ने सुने। कसैले मलाई खोलेको गोप्य कुरो हो यो, मैले खोलिदिइहालेँ आज।
त्यो मन पराइन्थ्यो, तर त्यस्तो दिलमा चाहिँ ल्याउन सकिँदैन क्या।
त्यो दिलमा भित्र छिर्नलाई चाहिँ के गर्नुपर्छ? कतिपय दर्शकले हेरिराख्नु भएको होला, तपाईँलाई मन पराउने दर्शकले।
त्यो दिलमा छिर्नलाई त अब के भने म जस्तै मान्छे हुनु पर्यो, मैले सोचेकै जस्तो, किनकि मैले सोचेको जस्तो मान्छे पाउँदिनँ क्या म। यो
यदि अहिले कोही व्यक्तिले म तपाईँसँग विवाह गर्न चाहन्छु भनेर प्रस्ताव राखेको खण्डमा यदि उहाँ सक्षम व्यक्ति कोही, के हुन्छ त्यसको उत्तर?
नै छँदै छैन। 10 वर्षसम्म मैले हेरे छैन,
यो हिसाबले हेर्दै गर्दा कतै पुरुषप्रति आक्रोश छ कि जस्तो लाग्यो तपाईँको? हो,
छैन त्यस्तो।
पुरुष मन पर्दैन?
पुरुषलाई त म विश्वास गर्नै मन लाग्दैन प्रायः, तर सबै त्यस्तै नहुनु होला होइन।
नारीलाई गर्नुहुन्छ विश्वास?
नै म नारीलाई नै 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 म नारीलाई पनि विश्वास गर्दैन, किन नारीले गर्ने बेला हामी जस्तो एकल महिलाले अहिले बाटो हिँड्दा रुँदै हिँड्नुपर्ने कारण नारीले बनाएको हो।
अहिले त केटी केटी पनि विवाह गर्ने सिस्टम आएको छ।
म नारी भए पनि नारीलाई म त्यति सपोर्ट दिँदैन।
नारीले नारीकै जीवन ध्वस्त पारेका छन्,
मलाई हरेकचोटि नारीले रुनी बनाएको छ।
नारीले नारीकै जीवन ध्वस्त पारेका छन्।
तर सबै नारीलाई त्यो भन्न सकिँदैन होइन, सबै नारीलाई त्यस्तो भन्न सकिँदैन, किनभने म एकल महिला हो होइन। हरेकचोटि एकदम बाँच्न गाह्रो एक्लो महिलालाई, तैमा पनि नारीले कुनै कुराहरू थप्दा झनै बाँच्न गाह्रो। सब सम्पन्न चिज पुगेर पनि त्यस्तो गर्नु नै हामी जस्तो एकल महिलालाई गाह्रो क्या।
कुनै एउटा सक्षम होइन, राम्रो ह्यान्डसम ड्यासिङ पुरुष देख्दाखेरि दिलको घन्टी बज्दैन?
त्यस्तो ह्यान्डसम सेन्समले कुनै जिन्दगी चल्दैन। ह्यान्डसम हुनलाई त आफ्नो दिलभित्रदेखि माया गर्नुपर्छ के, किनभने हजुर दिल सेतो हुनु पर्यो, के कल्पना घलेलाई बुझ्न सक्नु पर्यो कि
दिल सेतो हुनु पर्यो, दिल सेतो हुनु पर्यो। तर यो भिडियोबाट धेरैजनाले तपाईँलाई मन पराइसक्नु भएको छ भन्ने मलाई यसो अनुमान गरेको है मैले यो।
छैन होला। म जस्तो दुखीलाई कसले मन पराउँछ, उल्टो गाली गर्ने धेरै होलान्, गाली गर्ने धेरै होलान्। आफू त्यस्तो मान्छे भएर पोइ छोडेर हिँड्ने, डिभोर्स गरेर हिँड्ने, महिलालाई दोष दिने। म राम्रो मान्छेलाई दोष दिएको होइन नि त, त्यस्तै गर्नेलाई मात्रै दोष दिएको हो होइन।
होइन होइन, त्यो दोषी मात्रै नगरौँ न।
मलाई पनि दोष दिनु, मलाई पनि कसैले गलत देख्नुहुन्छ मलाई पनि भन्नु,
कस्तो कस्तो व्यक्तिले चाहिँ तपाईँलाई सामाजिक सञ्जालबाट चाहिँ प्रेमको प्रस्ताव अथवा विवाहको प्रस्ताव राख्नुहुन्छ?
त्यो चाहिँ नभनौँ होइन। किन मलाई कुनै मान्छेले आएर मरि हत्ते हाले पनि
मैले त सुनेअनुसार होइन, ठुल्ठुला व्यक्तिहरूले पनि तपाईँलाई प्रस्ताव राख्नु पऱ्यो, तपाईँले ठाडै अस्वीकार गर्नु पऱ्यो भन्ने सुने मैले। हो,
त्यो त हो, हेर्न चाहिँ मलाई सानोतिनो मान्छेले चाहिँ हेर्दैन, ठुलै मान्छेले हेर्छ। तर त्यो ठुलो मान्छेमा गुण स्वार्थी हुन्छ, त्यो उसलाई चाहिँ म हेर्दिनँ।
अल्गो के
फेरि उसलाई के स्वार्थ हुन्छ भन्दा पनि उसले मेरो भावना बुझिदिँदैन क्या।
कस्तो खालको स्वार्थी हुँदो रहेछ खास? ए,
उसले मेरो भावना बुझ्दिन, मेरो कलालाई बुझ्दिन, मलाई बुझ्दैन, मेरो छोराहरूलाई बुझ्दैन।
यदि
उसले सिर्फ काम चलाउने मात्रै बुझ्छ के।
त्यो काम कसरी चल्छ खास अलिकति क्लियर गरिदिनुहोस् त।
उसको स्वार्थ पुरा गर्छ, 2-4 लाख पैसा दिन्छ, उसको जिन्दगी बना जस्तो गर्छ, बिच बाटोमा छोडिदिन्छ क्या। किनभने
तर तपाईँसँग विवाह गर्दा नि के गर्नु नपर्ने, छोराहरू पनि एडभान्समा पाउने उहाँहरूको पनि त एउटा राम्रै छ नि त,
हुँदैन त्यो
हुँदैन?
त्यस्तो नै। म त्यति स्वार्थी छैन, म धनमा हिँड्ने मान्छे होइन, म दुःख गरेर आफ्नै परिश्रममा हिँड्ने मान्छे हो।
यहाँलाई
कसैले काठमाडौँमा 5 तला घर छ तँलाई बिहे गर्छु भने पनि नो, त्यो धनमा बिहे गर्ने होइन मैले।
10 तला, 10 तला
10 तलामा पनि नो, चाहे 100 तला किन नहोस्, मैले मनसँग बिहे गर्ने मान्छे।
भनेपछि पैसाको पछि लागेर हिँड्नुहुन्न तपाईँ।
म कहिले पनि जिन्दगीमा अहिलेसम्म एकजना केटा मान्छेले किनिदिएको जुत्ता र एकजना केटा मान्छेले किनिदिएको कपडा लगाएको छैन। तपाईँ विश्वास गर्नुहुन्छ?
श्रीमानले?
मैले तपाईँ कुरा गर्नुहुन्छ, मेरो श्रीमानले बिहेमा 2 जोडी, त्यसपछि 2 जोडी 4 जोडी कपडाभन्दा मैले लगाएको
हुन्छ, त्यो व्यक्तिगत कुरामा नजाउँ। हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हजुर।